आफूले जन्माएको एउटा सानो नाबालक भर्खरै जन्मिएको बच्चालाई घाँटी थिचेर र टाउकोमा मुड्कीले हानेर हत्या गरेको र उनै हत्यारा बाउलाई समातेर प्रहरीले कस्टडीमा हालेको विषय आजको यो श्रृङ्खलामा तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ।
पुनः चाहिँ यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फेरि डेलिभरी गर्न लागेको श्रीमतीलाई डेलिभरी गर्न ल्याउने क्रममा चाहिँ हामीले उहाँलाई पक्राउ गर्न सफल भएका छौँ।
यहाँ
अनि आधी खुला आधी बन्द थियो कि च्यान पुरा लगाएको थिएन। अनि भित्र त्यो रातो रातो कालो कालो कलरको त्यो राम्रो न्यू ब्ल्याङ्केट देखियो।
घटना एक वर्ष अगाडिको, एक वर्ष अगाडि खास कसरी फेला परेको थियो त त्यो ठाउँमा नवजात शिशु जेब्रा झोलाभित्र? पहिला यो हेर्नुहोस्।
राखेको यहीँ हो है। मास्क पनि त्यहीँ छ, ऊ सर्लगै त्यहीँ छ, मास्क पनि त्यहीँ छ ऊ।
ए
मास्क पनि त्यहीँ छ है फेरि।
त्यो मास्क
ल्याएर सर्लगै त्यहाँ राखेको, त्यो जेब्रामा हिलो पनि लगाएको छैन फेरि।
है, भनेपछि त थपक्क ल्याएर राखेको,
थपक्कै ल्याएर राखेको छ फेरि। त्यही हो।
त्यत्रो पानी परिरहेको थियो, रातभरि पानी परिरहेको थियो नि त राति त।
रातभरि पानी परेको थियो, अब त्यो त बिहानै ल्याएर राखेको हुनुपर्छ त्यो त। राति पानीले त नभए त्यो जेब्रामा हिलो छिटिनु पर्ने हो नि।
यहीँ यत्रो यो खाल्टो छ भने त खाल्टोमा पानी जम्ने। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। भर्खरै जन्मिएको नवजात शिशु दर्शकवृन्द, आजभन्दा लगभग 10 महिना अगाडि एउटा नवजात शिशु पोखरा महानगरपालिका वार्ड नम्बर 14 चौथे जुन विजयपुर खोलाभन्दा अलिकति माथिपट्टि भर्खरै किनेको नयाँ जेब्रा झोलामा भेटियो। त्यो देखिसकेपछि त्यहाँका स्थानीयहरूले प्रहरीलाई खबर गरे र प्रहरी गयो। गएर खोलेर हेर्दाखेरि नवजात शिशु मृत अवस्थामा भेटिसकेपछि प्रहरीलाई शङ्का लाग्यो र प्रहरीले अनुसन्धान गर्न थाल्यो। तर 10 महिना बितिसक्दा पनि उनी को हुन्, कसले ल्याएर फाल्यो भन्ने कुरा लगभग थाहा थिएन। प्रहरी नजिक नजिक पुग्यौँ त भन्दै थियो, तर पनि ती आमा बाबुलाई प्रहरीले समात्न फेला पार्न सकेको थिएन। हो दर्शकवृन्द, 10 महिना पछाडि गण्डकी अस्पताल जुन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल छ, त्यो अस्पतालमा नवजात शिशुलाई जन्म दिइसकेपछि त्यहाँबाट श्रीमानले जेब्रा झोलामा बोकेर लिएर हिँडेको सीसीटीभी फुटेज प्रहरीले फेला त पार्यो, तर पनि त्यो नजिक पुग्न सकिरहेको थिएन। तर आज मात्रै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीले उक्त बाबु जसले त्यो बच्चालाई जेब्रा झोलामा हालेर त्यो ठाउँमा लगेर फालेका थिए उनलाई पक्राउ गर्न सफल भएको छ। दर्शकवृन्द, यो एउटा क्रूर घटनाको विषयमा तपाईँहरू बीचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। 1 वर्ष अगाडिको यो एउटा विषय अन्ततः प्रहरीले सफलतापूर्वक अनुसन्धान गरेर जसले नवजात शिशुको हत्या गरेका थिए उनलाई पक्राउ गर्न सफल भएको छ र यतिखेर 7 दिनको जिल्ला अदालत कास्कीबाट 7 दिनको म्याद थप गरेर यतिखेर जिल्ला प्रहरी कार्यालयले ल्याइसकेको छ। यो विषय दर्शकवृन्द सुन्दा तपाईँलाई पनि आङजिरिङ्ग हुन्छ। जुन विषय सुनिरहँदाखेरि एकजना बुवाले आफ्नै छोरा जसले भर्खरै जन्माएको श्रीमतीको अगाडिबाट जेब्रा झोलामा आफूले लिएर हिँडेर जेब्रा झोलामा हालेर दुई मुक्का आफूले टाउकोमा बच्चाको टाउकोमा हालेर र घाँटी अठ्याएर मारे भन्ने सुन्दा तपाईँको आङ पनि जिरिङ्ग हुन्छ। दर्शकवृन्द, यही विषयमा खास कसरी जिल्ला प्रहरी कार्यालय कास्कीले कसरी पक्राउ गर्न सफल भयो, खास घटना के थियो, त्यो सानो नवजात शिशुलाई मार्नुपर्ने कारण के थियो त, यो विषय तपाईँहरू बीचमा आजको यो भिडियोमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, घटना रोचक छ। अहिले कसरी प्रहरीले पक्राउ गर्यो भन्ने कुरा प्रहरीले दर्शकवृन्द फेरि पनि त्यो बच्चालाई मारेको 10 महिनामा फेरि पनि त्यो परिवार बच्चा पाउनका लागि गण्डकी हस्पिटलमै आइसकेपछि नयाँ रहस्य खुल्यो। खास के थियो? यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलिया हामीसित यो घटनाको विषयमा के भन्नुहुन्छ त उहाँलाई सुनौँ।
81 साल 6 महिना 13 गते बेलुका पख चाहिँ यो पोखरा महानगरपालिका वार्ड 14 चौथे स्थितिमा चाहिँ एउटा जेब्रा झोलामा एउटा शङ्कास्पद जेब्रा झोलामा चाहिँ नवजात शिशुको लास फेला परेको भन्ने सूचना जिल्ला प्रहरी कार्यालय कास्कीलाई प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय कास्की र मातहतबाट समेत खटिएको प्रहरी टोलीले अनुसन्धान सुरु गरेको थियो र त्यस अनुसन्धान पश्चात चाहिँ हामीले एउटा नवजात छोरा वर्गको नवजात शिशु को चोट टाउकोमा चोट लागेको अवस्थामा हामीले फेला पारेका थियौँ। तत्काल हामीले पोस्टमार्टम प्रक्रिया पनि पुरा गऱ्यौँ र हामीले एउटा मुद्दा दर्ता कर्तव्य ज्यानमा मुद्दा दर्ता गरेर चाहिँ हामीले अनुसन्धान पनि सुरु गरेका थियौँ। त्यसपछि यसको चाहिँ यो को मान्छेको हो, कसरी यो घटना भयो र यो कसरी चाहिँ यसको यो चाहिँ यसरी यो झोला र कसले बोकेको थियो र कसरी यो भयो भन्ने किसिमले हामीले चाहिँ हाम्रो टिमले अनुसन्धान गरिरहेको थियो। र टिमले अनुसन्धान गर्दै जाँदा यो एउटा मुद्दा चाहिँ अनुसन्धानै क्रममा रहेको अवस्थामा चाहिँ हामीले चाहिँ यो निगरानी क्रम र यसलाई चाहिँ अनुसन्धान क्रममा रहेको अवस्थामा चाहिँ यो गएको 82 साल 4 महिना 4 गते हामीले त्यो यसमा संलग्न दुईजना व्यक्ति, एउटा यसमा संलग्न दुईजना, तत्काल चाहिँ हामीले एकजना व्यक्तिलाई चाहिँ नियन्त्रण लिएका छौँ। एकजना हाम्रो हस्पिटलमै हामीले निगरानीमा राखेका छौँ। र हामीले पक्राउ गरेको गोविन्द लामिछाने भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ नुवाकोट निवासी हुनुहुन्छ। नुवाकोट बेलकोटगढी नगरपालिका वार्ड नम्बर 5 घर भई अहिले चाहिँ पोखरामा आएर चाहिँ नागढुङ्गामा बसोबास गरी यहाँ तरकारी व्यवसाय पनि गर्नुहुँदो रहेछ। र उहाँ चाहिँ यो अहिले चाहिँ उहाँलाई हामीले कसरी पक्राउ गऱ्यौँ भन्दाखेरि चाहिँ यो अहिले पुनः चाहिँ त्यो बेलामा चाहिँ उहाँ पनि एउटा त्यो डेलिभरी, उहाँको श्रीमतीले डेलिभरी गराउने क्रममा चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँ पुगेको र अनि डेलिभरी भइसकेपछि डिस्चार्ज भएर जाने क्रममा चाहिँ उहाँले चाहिँ लास के अरे त्यो बच्चा नवजात शिशुको चाहिँ लाई चाहिँ टाउकोमा प्रहार गरेर चाहिँ त्यसपछि उसलाई घाँटीमा समातेर अब सास रोकी त्यो बच्चाको चाहिँ हत्या गरेर चाहिँ उहाँले चाहिँ त्यो जेब्रा क्रस झोलामा फालेको भन्ने उहाँबाट प्रारम्भिक अनुसन्धान पनि खुलेको छ। र त्यो अनुसन्धान हामीले चाहिँ त्यसपछि उहाँ यो कसरी हामीले पक्राउ गऱ्यौँ भनेर मैले जोड्न खोजेको चाहिँ उहाँ पुनः चाहिँ यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फेरि डेलिभरी गर्न लागेको श्रीमतीलाई डेलिभरी गर्न ल्याउने क्रममा चाहिँ हामीले उहाँलाई पक्राउ गर्न सफल भएका छौँ। र बिचको टाइममा चाहिँ यो 1 वर्ष लगभगको ड्युरेसनमा चाहिँ उहाँ लुकीछिपी नै बसिरहनु भएको, उहाँले एउटा अपराध गरेपछि मान्छे लुकीछिपी बस्ने किसिमको हामीले चाहिँ त्यो लुकीछिपी बसेको अवस्थामा अहिले फेरि हामीले हाम्रो चाहिँ एउटा गुप्त रूपमा हामीले गरेको अनुसन्धानबाट हामीले पक्राउ गर्न सफल भएका छौँ। र हस्पिटलमा आएको हामीले इन्फर्मेसन पनि हामीले एउटा चाहिँ जहाँसुकै एउटा डिसिमिनेट पनि गरेका थियौँ। त्यसको आधारमा हामीले पक्राउ गऱ्यौँ। र यो जुन नवजात शिशु छोरा वर्गको शिशु उहाँले जुन मारेर फाल्नुभयो, किन मार्नुभयो भनेर हामीले प्रारम्भिक रूपमा चाहिँ सोद्धाखेरि पनि यो मलाई अलिकति पैसाको अभाव भएको कारणले यो पालन पोषण गर्न गाह्रो छ, मेरो श्रीमतीले भन्दा भन्दै पनि यसलाई नपाउँ भन्दा भन्दै पनि उसको रहरले पाइयो। अब तत्काल चाहिँ अब हामीले पालन पोषण हुर्काउन चाहिँ अलिक गाह्रो हुने देखेर मैले चाहिँ दुई मुखका टाउकोमा प्रहार गरेँ, घाँटी थिचेर, घाँटीलाई थिचेर चाहिँ मैले घाँटीमा थिचेर शिशु मारेको भन्ने किसिमको उसको प्रारम्भिक उसले स्वीकार गरेको अवस्था पनि छ। र निज गोविन्द लामिछानेलाई सम्मानित जिल्ला अदालतबाट हामीले 7 दिनको म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र उहाँको श्रीमती सुभद्रा लामिछाने जुन अहिले डेलिभरी केस डेलिभरीमै हुनुहुन्छ, अहिले हस्पिटलमै हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले निगरानीमा राखेका छौँ। उहाँको पनि अहिले फेरि अर्को बच्चा जन्मिएको छ। र यो अनुसन्धान प्रक्रिया चाहिँ हामीले यसरी अगाडि बढाएका छौँ।
के हुन्छ सर कारबाही प्रक्रिया चाहिँ यो सानो नवजात शिशुलाई जसरी हत्या गरिएको छ नि, यसको कारबाही प्रक्रिया चाहिँ के हो खास?
अब यसमा नवजात शिशु भए पनि एउटा यो ठुलै मान्छे जे भयो भने अब मान्छे यो बच्चा भए पनि अब ठुलै मान्छे भयो भने यसलाई मान्छे चाहिँ मारिसकेपछि यो कर्तव्य ज्यान मुद्दा अगाडि बढ्छ र हामीले कर्तव्य ज्यानमा चाहिँ मुद्दा दायर गरेका छौँ र अनुसन्धान प्रक्रिया 7 दिन म्याद पनि हामीले लिइसकेका छौँ। त्यही अनुसारले अनुसन्धान प्रक्रिया अगाडि बढेको छ।